ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आदरणीय गुरुजनहरू, श्रद्धेय ज्येष्ठजनहरू तथा प्रिय साधक बन्धुहरू, आजको यो पावन अवसरमा हामी श्रीमद् भगवद् गीता अनुसार योगको परिचय विषयमा प्रस्तुतिकरण गर्नेछौँ। गीता केवल युद्धभूमिमा बोलेको उपदेश होइन, यो जीवन भूमिमा बाँच्ने कला हो र योग त्यसको मूल आत्मा हो। भूमिका। योग किन आवश्यक छ? मानव जीवनको सबभन्दा ठुलो समस्या के हो? अज्ञान, अशान्ति र असन्तुलन। आज मानिससँग सुविधा छ तर शान्ति छैन, ज्ञान छ तर विवेक छैन, धर्मको कुरा गर्छ तर जीवनमा धर्म उतार्न सकेको छैन। यहीँबाट योगको आवश्यकता जन्मिन्छ। श्रीमद् भगवद् गीता अध्याय 2 श्लोक 48। योगस्थः कुरु कर्माणि संगम त्यक्त धनञ्जय सिद्ध सिद्धय समोभूत समतम योग उच्यते। भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, योगमा स्थित भएर कर्म गर, फलप्रतिको आसक्ति त्याग, सफलता र असफलतामा समान भाव राख, यही समभाव नै योग भनिन्छ। यसले देखाउँछ योग कुनै आसन मात्र होइन, जीवन जिउने दृष्टिकोण हो। योग शब्दको अर्थ, योग शब्द संस्कृतको युज धातुबाट बनेको हो। युजको अर्थ हो जोड्नु, एकत्वमा ल्याउनु, मिलाउनु। गीता अनुसार योग भनेको आत्मा र परमात्माको योग हो, चित्त र विवेकको योग हो, कर्म र चेतनाको योग हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, योगमा स्थित भएर कर्म गर, फलप्रतिको आसक्ति त्याग, सफलता र असफलतामा समान भाव राख, यही समभाव नै योग भनिन्छ। गीता अध्याय 2 48। जहाँ सुख दुःख, लाभ हानि, जय पराजयमा समभाव रहन्छ, त्यही नै योग हो। गीता अनुसार योगका प्रमुख प्रकार। अब हामी गीता अनुसार प्रमुख योगहरूको परिचय लिन्छौँ। कर्मयोग, कर्ममा शुद्धता। कर्मयोग गीताको मेरुदण्ड हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। अध्याय 2 47 श्लोक। तिमीलाई कर्म गर्ने अधिकार छ, तर म फललाई आसक्ति राख्ने अधिकार छैन। कर्मयोग अनुसार कर्तापनको अहंकार त्याग गर्नु, फलको आसक्ति त्याग गर्नु, कर्मलाई ईश्वरलाई समर्पण गर्नु। कर्मयोगी भन्छ, म कर्म गर्छु, फल ईश्वरको। ज्ञानयोग, विवेकको जागरण। ज्ञानयोगले प्रश्न सोध्छ, म को हुँ? म शरीर होइन, म मन होइन, म अहंकार होइन। श्रीमद् भगवद् गीता अध्याय 2 श्लोक 20। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भवित्वा वा न भूयः अजो नित्यः शाश्वतयं पुराणो न हन्यते हन्यमाने शरीरे। अर्थात् आत्मा न कहिले जन्मिन्छ न कहिले मर्छ। यो कुनै समय भएर फेरि नभएको पनि होइन। आत्मा अजन्म, नित्य, शाश्वत र पुरातन हो। शरीर नष्ट हुँदा पनि आत्मा नष्ट हुँदैन। ज्ञानयोगले अज्ञानको अन्धकार हटाउँछ र आत्मबोधको प्रकाश दिन्छ। भक्तियोग, हृदयको समर्पण। गीताको सबभन्दा मधुर योग हो भक्तियोग। श्रीमद् भगवद् गीता अध्याय 9 श्लोक 26। पत्रम पुष्पम फलम त्वयं ये मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतं श्रामि प्रेतात्मनः। अर्थात् जो व्यक्ति मलाई भक्तिसहित पात, फूल, फल वा जल अर्पण गर्छ, म त्यसलाई भक्तिभावले अर्पण गरिएको भनी आनन्दपूर्वक स्वीकार गर्छु। मलाई ठुलो दान चाहिँदैन, मलाई भक्ति चाहिन्छ। भक्तियोगमा अहंकार गल्छ, प्रेम बढ्छ, ईश्वर नजिक महसुस हुन्छ। भक्ति बिना योग सुक्खा हुन्छ र योग बिना भक्ति अन्धो हुन्छ। योगको अन्तिम उद्देश्य। गीता अनुसार योगको अन्तिम लक्ष्य भनेको चित्त शुद्धि हुनु, आत्मसाक्षात्कार हुनु, मोक्ष प्राप्ति हुनु। श्रीमद् भगवद् गीता अध्याय 6 श्लोक 5, उद्धरेदात्मानं नात्मानवसादयेत आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनो। अर्थात् मानिसले आफैलाई आफैले उन्नत बनाओस्, आफैले पतन नगराओस्। आत्मा नै आत्माको मित्र हो र आत्मा नै आत्माको शत्रु हो। योगको लक्ष्य आत्मालाई चिनेर आत्मामा स्थित हुनु। योगले चित्त शुद्ध हुन्छ, शुद्ध चित्तमा आत्मा प्रकट हुन्छ। आजको जीवनमा योगको सन्देश। आज योगलाई केवल आसन गर्ने, प्राणायाम गर्ने, व्यायाम गर्नेमा सीमित गरिन्छ, तर गीतामा भनिएको छ जीवन नै योग हो। कार्यालयमा इमान्दारीपूर्वक कर्म गर्नु योग हो। परिवारमा समभाव राख्नु योग हो। दुःखमा धैर्य राख्नु योग हो। सुखमा विनम्रता हुनु योग हो। उपसंहार। अन्तिममा भगवान श्री कृष्णको अमृत वचन श्रीमद् भगवद् गीता अध्याय 18 श्लोक 66, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। अर्थात् हे अर्जुन, सबै प्रकारका कर्तव्य, अहंकार, आवरण र सीमित पहिचानहरू त्याग गरेर मलाई मात्र शरण ग्रहण गर। म तिमीलाई सबै बन्धन र पापबाट मुक्त गर्नेछु। शोक नगर, सबै आवरण छोड, अहंकार छोड, ममा शरण आऊ। यही नै योगको चरम अवस्था हो, पूर्ण समर्पण। निष्कर्ष। योग भनेको कर्ममा शुद्धता हो। योग भनेको ज्ञानमा स्पष्टता हो। योग भनेको भक्तिमा मधुरता हो। योग भनेको जीवनमा समत्व हो। योग गीता हो, गीता नै योग हो। ओम शान्ति शान्ति शान्ति। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।